BNP Media for unlimited entertainment and news.
हामी चुनावको एक महिना अगाडि अहिले उभिएका छौँ र भक्तपुरको चुनाव चर्चामा आइरहेको छ। विशेष गरेर हाम्रा आदरणीय पुराना नेता दमननाथ ढुङ्गानाज्यू भक्तपुर उम्मेदवारको रूपमा आइसके पछाडि यसले अझ धेरै चर्चा पाएको छ। भक्तपुरको चुनावलाई राष्ट्रिय चर्चामा ल्याउने कुरामा उहाँले उम्मेदवार दिनुभएकोमा म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। निर्वाचन भने प्रतिस्पर्धा गर्ने एउटा माध्यम हो। जनताले आफ्नो सार्वभौम सत्ता पार्टी र तिनका नेताहरूलाई जनप्रतिनिधि बनाएर उपयोग गर्ने गर्छन्। त्यसो हुँदाखेरि यो 70 साल पछाडि हामी 4 वर्ष पछाडि चुनावमा गइरहेका छौँ र 74को निर्वाचनमा जनताले फेरि आफ्नो प्रतिनिधि छान्दैछन्। यो प्रतिनिधि छानिरहँदा 70मा पठाएका प्रतिनिधिहरू र त्योभन्दा अगाडिका प्रतिनिधिहरूको बारेमा समीक्षा हुने गर्छ। विगतमा हामीले हाम्रो सार्वभौम सत्ता उपयोग गर्नको लागि पठाएका प्रतिनिधिहरू कस्ता पठायौँ, ठिक पठायौँ, बेठिक पठायौँ, उहाँले राम्रो गर्नुभयो नराम्रो भन्ने स्वाभाविक रूपले चर्चा हुने गर्छ। र भक्तपुरवासीको गुनासो सामान्यतया विगतमा आफूले पठाएका जनप्रतिनिधिहरूप्रति अथवा विगतको नेतृत्वहरूप्रति मूलतः भक्तपुरका विकास, भक्तपुरका समस्याका सन्दर्भमा उहाँहरूको चासो कमी रह्यो, उहाँहरूको पहल कमी रह्यो र कतिपय सन्दर्भमा उहाँले पहुँच पनि पुर्याउन सक्नु भएन। यो कुरा चाहिँ आज भक्तपुरका आम मतदाताको प्रश्न हो जस्तो लाग्छ, उहाँहरूको जिज्ञासा हो जस्तो लाग्छ। र अझ नेपाल मजदुर किसान पार्टीको त सैद्धान्तिक रूपमै उसले संसदीय व्यवस्थालाई भण्डाफोर गर्नको लागि मात्रै हामी जाने हो। त्यसको कुरा हामी सरकारको विरोध गर्छौँ। सरकारले ल्याउने बनाउने कानुन बनाउने कुरामा हाम्रो फरक मत राख्छौँ र शासकीय र राजकीय स्थानमा हाम्रो प्रतिनिधित्व हुँदैन भन्ने ढङ्गले आइसके पछाडि उहाँहरूमाथि हामीले धेरै गुनासो गर्नु परेन, किनभने हामी विधि निर्माता हौँ, हामी विकासका पहलकर्ता होइनौँ भनेर उहाँहरूको कुरा स्पष्ट छ। र अब जहाँसम्म यसपालिको चुनावमा छ, यसपालिको चुनावमा एमालेको तर्फबाट म आफै उठिरहेको सन्दर्भ र कङ्ग्रेसको तर्फबाट दमननाथ दाई उठिरहेको सन्दर्भमा स्वाभाविकै ढङ्गले जसले जित्दाखेरि पनि भोलि भक्तपुरमा पहुँच माथिल्लो निकायमा पुग्ने एउटा स्थिति देखिन्छ। तर त्यो पहुँचलाई पहल कदमीमा परिणत गर्नको लागि चाहिँ कसले गर्न सक्छ भन्ने कुराको सन्दर्भ अलिकति भक्तपुरका मतदाताले समीक्षा गर्ने सन्दर्भ होला जस्तो मलाई लाग्छ। र नेपालको लोकतान्त्रिक आन्दोलनमा काङ्ग्रेस र कम्युनिस्टहरूले हातेमालो गर्दै अगाडि बढेका छन्। सन्दर्भ आउँदा एकले अर्कालाई आरोप लगाउने पाटो एउटा होला, काङ्ग्रेस नभए लोकतन्त्र रहँदैन, लोकतन्त्र नभए काङ्ग्रेस रहँदैन भन्ने अभिव्यक्तिहरू पनि धेरै आउने गर्छन्। र यो वाम गठबन्धन चाहिँ लोकतन्त्र विरोधी गठबन्धन हो भन्ने खालका कुराहरू पनि आइरहेको सन्दर्भमा 30 सालसम्म काङ्ग्रेस र कम्युनिस्टहरू एक्लै रहँदाखेरि पञ्चायत व्यवस्था ढाल्न सकिएन। पुष्पलालले संयुक्त आन्दोलनको अवधारणा ल्याउनु भयो। अब उहाँको राजनीतिक जीवन अथवा उहाँको आयु धेरै लामो नभएको कारणले पनि त्यसको पहल कदमी हुन सकेन। जब मदन भण्डारी आइसके पछाडि र कङ्ग्रेसमा गणेशमानज्यूको उपस्थिति भइसके पछाडि गणेशमान र मदन भण्डारी मिलेर 46 सालको आन्दोलन गर्नुभयो। मलाई लाग्छ त्यो संयुक्त आन्दोलनको कारणले नेपालमा 46 सालको परिवर्तन सम्भव भयो। र 62-63को आन्दोलन पनि भूमिगत ढङ्गले द्वन्द्व गरिएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा काङ्ग्रेस एक्लैको पहलकदमी पनि प्रभावकारी रहेन। एमालेको दुनाईसम्म पुगेका वामदेव गौतम र सिक्किमसम्म पुगेका, सिलगढीसम्म पुगेका माधव नेपालको पहलकदमी पनि प्रभावकारी रहेन। जब हामी एक ठाउँमा उभिएर माओवादीलाई कन्भिन्स गऱ्यौँ तब माओवादी शान्ति प्रक्रियामा आयो। आज माओवादी एउटा लोकतान्त्रिकरणको अभ्यासमा आइरहेको छ। अझ यो नयाँ जोगीले बढी खरानी घस्छ भने चाहिँ उसले अझ बढी लोकतान्त्रिक अभ्यास गरे हो कि जस्तो देखिन्छ उसका राजनीतिक आरोह अवरोहलाई हेर्दाखेरि। भनेपछि मलाई के लाग्दैन भने अब नेपालको लोकतन्त्रमाथि प्रश्न छ, अब नेपालको लोकतन्त्रमाथि समस्या छ भन्ने मलाई लाग्दैन। मात्रै हामीले उठाएको सवाल के हो भने 7 सालदेखि अहिलेसम्मको निरन्तर अस्थिर सरकार, जसको कारणले विकास र समृद्धिमा बाधा पुग्नु भयो, जसको कारणले भ्रष्टाचार होला, जसको कारणले राजस्व सङ्कलन भएन, राजस्व चुहाट भयो, त्यसो भएको स्थिर सरकार दिनु चाहिँ हाम्रो दायित्व हो। एउटा सरकार 9 महिना लोकप्रिय काम गर्छ, मनोहर अधिकारी सरकार वृद्ध भत्ता आफ्नो गाउँ आफै बनाउने कार्यक्रम अनेक खालका कार्यक्रम ल्याए, उसको आयु 9 महिना। केपी ओलीको सरकारले लोकप्रिय कार्यक्रमहरू ल्याउने प्रयत्न गरे, उसको आयु 9 महिना।
हामीले स्थायी सरकार दिनुपर्छ। स्थायी सरकार दिनको लागि यसपालि दुईटा कुरा हामीले गऱ्यौँ। मुलुक समृद्धिमा गइसकेपछि अब धेरै दलको आवश्यकता छैन। हिजो आन्दोलनको बेलामा ढुङ्गा हान्ने, चक्काजाम गर्ने, बन्द गर्ने खालको काम गर्दा दलहरू धेरै आवश्यक थियो होला। संविधानलाई सर्वपक्षीय बनाउने कुरामा दलहरूको आवश्यकता थियो होला धेरै, तर अब आज धेरै दलहरूको आवश्यकता छैन। त्यसो भएको हुनाले हामीले वाम गठबन्धन बनाइरहेका छौँ। यसपालि एमाले, माओवादी लगायतका वामपन्थीहरू एक ठाउँमा उभिएर चुनावी अभियान गरिरहेका छौँ। कङ्ग्रेसले पनि राप्रपा मधेसवादी दलहरूसँग सहकार्य गरेर अगाडि बढिरहेको छ। यसले नेपालको राजनीति सही दिशामा जान्छ जस्तो मलाई लाग्छ। र अर्को हामीले उठाएको कुरा चाहिँ शासकीय स्वरूपमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर संविधान बनाउँदा पनि बहस गऱ्यौँ। तर समस्या के भयो भने संविधान शक्ति सन्तुलनको दस्तावेज भएको हुनाले कङ्ग्रेस, एमाले, माओवादीको बिचको सहमतिमा मात्र त्यो जारी गर्न सकिन्थ्यो। हामीले फेरि पनि संसदीय अभ्यासलाई शासकीय स्वरूपमा राख्नुपर्ने बाध्यता बन्यो, जसको कारणले 72 असोज 6 गतेदेखि अहिलेसम्म तिनवटा सरकार हामीले बेहोरिसक्यौँ। राजनीतिक अस्थिरता बेहोरिरहेका छौँ। अहिले हाम्रो मन्त्रीमण्डल 64 सदस्य छ। यो भनेको संसारको सबभन्दा ठुलो मन्त्री परिषद, गिनिज बुकमा हाम्रो नाम लेखिएको छ। महेन्द्र राजपक्षले 60 सदस्य बनाएका थिए, अहिले हामी 64 बनाइरहेका छौँ। भ्रष्टाचारीहरूले प्रश्रय पाउने, भ्रष्टाचार विरोधीहरू निरुत्साहित हुने स्थिति बनेको छ। टिकट वितरणका सन्दर्भसँग जोडिएर पनि मूल्य मान्यता बोकेका, राष्ट्रिय अडान बोकेका, विदेशी साम्राज्यका सामु नझुक्ने खालका मान्छेहरू ब्याक हुने र त्योभन्दा फरक खालका मान्छेहरू अगाडि आए भन्ने ढङ्गले पनि आज पत्रकारहरू, बुद्धिजीवीहरूले बहस चलाउन थालेका छन्। त्यस बारेमा मलाई के लाग्छ भने सुशीला कार्की जस्ता एउटा महिला आइजिपी आइजीहरूलाई जेल हाल्ने हिम्मत गर्नुभयो। उहाँले नवराज सिलवाललाई आइजिपी बनाउनुपर्छ भनेर फैसला गर्ने हिम्मत गर्नुभयो। उहाँले लोकमान सिंहलाई दलले बेहोर्ने हिम्मत गर्नुभयो। उहाँ जस्ता मान्छेको सम्मान पुगेन, उहाँलाई चाहिँ महाअभियोग लगाउने खालको गतिविधि देखियो। राजनीतिक स्थिरताभित्र मात्र भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, सुशासन दिन सकिन्छ, विकास दिन सकिन्छ। त्यसमा राजनीतिक स्थिरता हाम्रो प्रमुख एजेन्डा हो। राजनीतिक स्थिरता भयो भने हाम्रो स्वाधीन र स्वावलम्बी अर्थतन्त्रमा हामी अगाडि बढ्न सक्छौँ र मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणको दिशामा लान सक्छौँ। त्यसो कारण त्यो स्थिरतातर्फ हामी जान्छौँ। हामीमाथि हुने कहिलेकाहीँ वैदेशिक हस्तक्षेपलाई पनि हामी जुझ्न सक्छौँ। 5 महिना भारतले नाकाबन्दी लगायो। हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली सरकारमा हुनुहुन्थ्यो। भारतको निम्तोलाई उहाँले अस्वीकार गरिदिनु भयो। उहाँले मेरो जनताले ग्यास पेट्रोल पाएका छैनन्, खान पाएका छैनन्, सङ्कट छ, यतिखेर म तिम्रो देशमा आउँदिनँ, जुन दिन नाकाबन्दी खोल्छु त्यो दिन आउँछु भनेर उहाँले एउटा चट्टानी अडान लिनुभयो। त्यसलाई जनताले एप्रिसिएट गर्नुभएको छ। हिन्द महासागर र कलकत्ता बन्दरगाहबाट मात्रै नेपालमा सामानहरू आउने गर्छ तेस्रो मुलुकको। त्यसलाई चुनौती दिँदै हामी भूपरिवेष्टित हौँ, हामी भारत परिवेष्टित होइनौँ। हामी कुनै देशको अधीनमा बस्न चाहँदैनौँ, हामी स्वाधीन मुलुक हौँ। हाम्रो स्वाधीनता र हाम्रो सार्वभौम सत्तालाई हामी स्थापित गर्छौँ भनेर उहाँले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गर्नुभयो, जसका कारणले प्रशान्त महासागरसँगको हाम्रो लिङ्क अगाडि बढ्यो। तर अब हाम्रो र भारतबीचको यस्तो राम्रो सम्बन्ध छ, कतिपय नेतृत्वले भारतले नाकाबन्दी लगाएको भनेर हामीले बोल्ने हिम्मत पनि कतिपय नेतृत्वले गर्न सक्नु भएन। कतिपय नेतृत्वले नाकाबन्दी लगाउनु पर्छ, मधेसहरू अन्यायमै परे, मधेसीहरू एमालेका आँखालाई तल आउने नाकाबन्दी लगाएको ठिक छ भन्ने खालका आवाजहरू पनि हामीले त्यतिखेर सुन्यौँ। सबभन्दा ठुलो हाम्रो सार्वभौम सत्ता हो। हामीले उठाइरहेको कुरा राष्ट्रिय एकताको कुरा, सामाजिक सद्भावको कुरा। हाम्रो टाउको फुटेको हामी हेर्न सक्छौँ, हाम्रो शरीरबाट अङ्ग छुटेको हेर्न सक्छौँ, तर मुलुक टुक्रेको हामी हेर्न सक्दैनौँ। हामी साना छौँ, अमेरिकनहरू ठुला होलान्, उनीहरू विकसित होलान्, चाइनिजहरू, इन्डियनहरू, जापानिजहरू ठुला होलान्, उनीहरू विकसित होलान्, हामी साना होला, तर सार्वभौम सत्ता, जनताको स्वाधीनता, जनताको सार्वभौम अधिकार कहिले पनि सानो ठुलो हुँदैन। हामी अमेरिकन, जापानिज, चाइनिज, इन्डियनहरू सरको हाम्रो सार्वभौम सत्ता छ। नेपाल सानो छ, गरिब छ, यस मानेमा हाम्रो सार्वभौम सत्ता सानो हुनुपर्छ भन्ने मान्यता कसैले बोक्छ र हामी चाकडीका शैलीले प्रस्तुत हुनुपर्छ भन्ने बोक्छ भने हामी त्यो कुरा मान्दैनौँ। अझ हामी यो नयाँ पुस्ताका नेतृत्वले त्यो कुरा झन् मान्दैनौँ। यो कुरालाई म तपाईँको सामु राख्न चाहन्छु। यो आधारमा मात्रै मुलुक समृद्धितर्फ जान सकिन्छ। त्यो समृद्धितर्फ जानको लागि शिक्षा, स्वास्थ्य, रोजगार मुक्त सरकार दिनेछौँ र मुलुकलाई समृद्धिमा तीव्र गतिमा अगाडि बढाउनेछौँ। र जहाँसम्म भक्तपुरको सवाल छ, 13 किलोमिटर टाढा छ भक्तपुर राजधानीको केन्द्र सिंहदरबारबाट। तर भक्तपुरको पहुँच सिंहदरबार निकै कम पर्यो, बत्तीको मुनि सधैँ अँध्यारो भयो। भक्तपुरले राष्ट्रिय गौरवका योजनाहरू पाएन, भक्तपुरलाई राष्ट्रिय विकाससँग हामीले जोडेर लान सकेनौँ। विगतमा हाम्रो पहल कदमी कमजोर रह्यो। विगतमा जगन्नाथ आचार्य, लेखनाथ नेउपाने जस्ता नेतालाई हामीले जिताएर पठायौँ। गणेशमान कृष्णप्रसाद भट्टराई, गिरिजाबाबु पछाडि जगन्नाथ आचार्यको त्यो खालको हैसियत थियो, तर उहाँले त्यो पहुँचलाई भक्तपुरको विकासको निम्ति पहल गरेर त्यसलाई समृद्ध भक्तपुर बनाउने कुरामा पहल कदमी हुन सकेन। विगतका जनप्रतिनिधिहरूले त्यो कुरालाई ध्यान दिन सकेनन्। आज भक्तपुरको मतदाताको गुनासो यही हो। त्यसो भएको हुनाले कमसेकम पछिल्लो बेलामा केपी ओली सरकारमा भएको बेलामा भक्तपुरमा हामीले 4 अरबभन्दा बढी बजेट पार्न सफल भएका छौँ। त्यतिखेर हनुमन्ती कोरिडोर, मनोरा कोरिडोर, दुईवटा सेटेलाइट सिटी, 4वटा उपत्यकामा बनेका मध्ये दुईवटा सेटेलाइट सिटी भक्तपुरमा पार्न हामी सफल भएका छौँ। मनोराको दायाँ बायाँ कटुलीदेखि बालकोटसम्मको एरिया सेटेलाइट सिटी बन्दैछ। सूर्यविनायक जङ्गललाई प्राणी उद्यान केन्द्र बन्दैछ। मेलम्चीको खानेपानी पहिलो चरणमै भक्तपुरमा केयुकेएलको क्षेत्राधिकारभित्र पहिलो चरणमा आउँदैछ। कटुन्जेमा 6000 घनमिटरको ट्याङ्की, टिकिनामा 3000 घनमिटरको ट्याङ्की बन्ने कुरा टेन्डर भइसकेको स्थिति छ। मोहन पोखरीमा 3 अर्बको ड्याम हामीले धेरै पहिलादेखि माग गऱ्यौँ, 10 करोड रुपियाँ बजेट परेर काम सुरु हुन थालिसकेको छ। वीर स्थललाई 700 रोपनी जग्गा दिएर भक्तपुरमा आउँदैछ। यसरी भक्तपुरका विकास र पूर्वाधारको तर्फ कामहरू हुन थालेका छन्। भक्तपुरलाई सांस्कृतिक पर्यटकीय नगरी घोषणा गरेर भूकम्पमा भत्केका मठ मन्दिरहरूलाई बनाउने कामको सुरुवात भएको छ। डोलेश्वर, अनन्तलिङ्गेश्वर, दक्षिण बाराई धेरै मठ मन्दिरहरू, चाङ्गु नारायण लगायतका मठ मन्दिरहरूको निर्माण कार्य भइरहेको छ। भक्तपुरका ग्रामीण क्षेत्रहरूमा 48वटाभन्दा बढी सडकहरू विस्तारको कामहरू भइरहेको छ। हनुमन्दिरमा मात्रै 5वटा नयाँ पुलहरू बनाउने कामको चाहिँ बजेट सुरु भइसकेको छ। यसरी भक्तपुरमा विकासको एउटा गति आइरहेको छ र त्यो गतिलाई निरन्तरता दिनको लागि पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। भूकम्पमा भक्तपुर निकै ठुलो क्षति भयो। अहिले पनि राज्यले दिनुपर्ने अनुदान, राज्यले दिनुपर्ने सहयोग दिन सकिरहेको छैन। हिजो भक्तपुरका भूकम्प पीडित जनतालाई हामीले निजी पहलमा, व्यक्तिगत पहलमा मानवीय आस्था नेपाल जस्ता संस्थाहरूको गठन गरेर, फेरि त्यो पहिला बनाएको पनि होइन, हामीले भूकम्पको दौरानमै गठन गरेर प्रत्येक मृतक बराबर हामीले 7,500 रुपियाँ उहाँहरूको परिवारलाई अनुदान दिने काम सम्पन्न भयो। 2100वटा हामीले टनेल हाउस टहराहरू निर्माण गर्ने कुरा सफल भयौँ। अहिले पनि हामीले भूकम्प पीडित 320 बालबालिकालाई पढाइरहेका छौँ। अहिले पनि 200भन्दा बढी महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम दिइरहेका छौँ, कृषि र पशुमा अनुदान दिइरहेका छौँ। यसरी भक्तपुरको सेवामा जुन खालको योगदान नेकपा एमाले दिएको छ र व्यक्तिगत ढङ्गले पनि 70 सालको निर्वाचन पराजित भइसके पछाडि जनताको बिचमा सेवा गर्नु अझ पुगेको रहेछ, जनताको बिचमा जान अझ पुगेको रहेछ भन्ने कुराको अनुभूति गरिसके पछाडि यो 4 वर्ष हामीले जनताको बिचमा धेरै सेवा र सहयोग गर्ने प्रयत्न गरेका छौँ, जनताको बिचमा पुगेका छौँ। त्यो कुरालाई भक्तपुरका मतदाताले एप्रिसिएट गर्नुभएको छ। त्यसो भएको हुनाले 5 महिना अगाडि भएको स्थानीय तहमा 4वटा मध्ये 3टा नगरपालिकामा नेकपा एमाले विजय हासिल गरेको छ। यस मानेमा मलाई के लाग्छ भने यसपालि पनि नेकपा एमाले भक्तपुरमा विजय हासिल गर्ने कुरामा कुनै शङ्का छैन। अझ वाम गठबन्धन बनिसके पछाडि त्यो जित अझ धेरै सुनिश्चित भएको छ। म सम्पूर्ण भक्तपुरवासी मतदाताहरूलाई, पत्रकार साथीहरूलाई यो कुराको सन्देश दिन चाहन्छु, नेकपा एमाले जितिसके पछाडि भक्तपुरको गौरवलाई हामी राष्ट्रिय रूपमा अगाडि बढाउनेछौँ र यो मुलुकमा भक्तपुर पनि छ भन्ने कुराको अनुभूति गराउनेछौँ। जसरी हिजो गिरिजाप्रसाद कोइराला छँदाखेरि मोरङ र सुनसरीको जुन चर्चा हुन्थ्यो, शेरबहादुर देउवा हुँदा अहिले डडेलधुराको जुन चर्चा छ, केपी ओली हुँदा झापाको जुन चर्चा छ, अथवा महान नेपाल हुँदा रौतहटको जुन चर्चा छ, भोलि भक्तपुरलाई त्यही तहको चर्चामा आउने र कमसेकम एकचोटि नेपाल आउने पर्यटक चाहिँ भक्तपुर नआइकन फर्क्यो भने चाहिँ मैले नेपाल मिस गरेँ भनेर दोहोऱ्याएर आउनुपर्ने स्थितिमा चाहिँ हामी पुर्याउनेछौँ। यो योजनाका साथ हामी अगाडि आएका छौँ। यो कुरालाई साथ दिएर तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ मेरो भनाइहरू म टुङ्ग्याउँछु। हस् त धन्यवाद, नमस्ते।